नमस्कार, प्राइम समाचारमा स्वागत छ। म राधिका लो। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। काठमाडौँको दरबारमार्ग स्थित एक क्लबमा भीषण आगलागी। काठमाडौँ महानगरबाट भएका चारवटा दमकलबाट 4 घण्टापछि आगो नियन्त्रणमा। नेपाली कंग्रेसका पूर्व सांसदहरू सर्वोच्च अदालत जाने कार्यक्रम अन्तिम समयमा आएर स्थगित। पार्टीलाई रूपान्तरण गर्न सफल भएको उपसभापति शर्माको भनाई। तराईका किसानका लागि ऐतिहासिक मानिएको चन्द्र नहर सिंचाई प्रणालीको पुनर्स्थापना सम्पन्न। पूर्वी तराईको 10,500 हेक्टर जमिनमा सिंचाई पुग्ने विश्वास। नेपाली बजारमा सुनको मूल्य हालसम्मकै उच्च। एकै दिन तोलामा 20,500 रुपियाँ वृद्धि। आज प्रति तोला 3,39,300 रुपियाँमा कारोबार हुँदै। र राष्ट्रिय लिग फुटबलमा न्युरो टिम फुटबल विजयी, सङ्कटा क्लब 3-1 गोल अन्तरले पराजित। प्राइम समाचार अब विस्तारमा। काठमाडौँको दरबारमार्ग स्थित एक क्लबमा भीषण आगलागी भएको छ। आज बिहान दरबारमार्ग स्थित ब्ल्याक हाउस डान्स क्लबमा आगलागी भएको हो। बिहान करिब 9 बजेतिर सुरु भएको आगो 3 घण्टापछि नियन्त्रणमा लिएको थियो। आगलागी नियन्त्रणमा लिन काठमाडौँ महानगरबाट चारवटा दमकल प्रयोग गरिएको थियो। आगलागीपछि सो क्षेत्रमा यातायात सेवा पूर्ण रूपमा प्रभावित भएको थियो भने आसपासका क्षेत्रमा त्रास फैलिएको थियो। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल अस्पताल भर्ना भएका छन्। रुगा खोकी र ज्वरोको समस्या देखिएपछि नेता नेपाल त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल पुगेका थिए। त्यहाँबाट उनलाई Manmohan cardiothoracic vascular and transplant सेन्टरमा लगेर भर्ना गरिएको हो। उपचार भने त्रिवी शिक्षण अस्पतालका छाती रोग विशेषज्ञ चिकित्सकले गरिरहेका छन्। उनलाई रुगा खोकी र ज्वरोसँगै सास फेर्न गाह्रो हुने समस्या देखिएको छ। टिचिङ अस्पतालमा क्याबिन नपाएपछि मनमोहनमा राखेर उपचार गरिएको हो। आज बिहान नेता नेपालको स्वास्थ्य अवस्थाबारे जानकारी लिन पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायत नेताहरू अस्पताल पुगेका थिए। नेपाली कंग्रेसका पूर्व सांसदहरू सर्वोच्च अदालत जाने कार्यक्रम अन्तिम समयमा आएर स्थगित भएको छ। प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतको समय नमिलेका कारण आज सर्वोच्च जाने कंग्रेस नेताहरूको कार्यक्रम स्थगित भएको हो। कंग्रेसले सूचना जारी गरेर विशेष कारणले उक्त कार्यक्रम स्थगित भएको जनाएको छ। विघटित प्रतिनिधि सभामा पार्टीका प्रमुख सचेतक रहेका नेता श्याम कुमार घिमिरेले प्रधान न्यायाधीश राउतको सचिवालयले फोन गरेर आजका लागि तय भएको भेटघाटको कार्यक्रम तत्कालका लागि स्थगित भएको जानकारी दिएको बताए। यसअघि घिमिरे नेतृत्वको टोली सर्वोच्च जाने कार्यक्रम थियो। कंग्रेसका 65 पूर्व सांसदहरूले संसद पुनर्स्थापनाका लागि रिट दायर गरेका छन्, तर सर्वोच्चले रिटको सुनवाई सुरु गरेको छैन। नेपाली कंग्रेसका उपसभापति विश्वप्रकाश शर्माले जेनजी आन्दोलनपछि पार्टीलाई रूपान्तरण गरेर अघि बढाउन सफल भएको बताएका छन्। काठमाडौँमा आयोजित कंग्रेस रामेछापको निर्वाचन केन्द्रित कार्यक्रममा उपसभापति शर्माले पार्टीको नेतृत्व चयनदेखि उम्मेद्वार छनौटसम्म पुग्दा पार्टीलाई रूपान्तरण गरेर अघि बढाउन सफल भएको बताए। प्रतिनिधि सभा निर्वाचन अघि कंग्रेसभित्रको आन्तरिक असन्तुष्टिमा अल्झने छुट कसैलाई नरहेको उनले बताए। अघिल्लो निर्वाचनको तुलनामा यसपटक 165 क्षेत्रमध्ये 106 ठाउँमा नयाँ अनुहार पठाएको जानकारी उनले दिए। महिला उम्मेद्वारको संख्या पनि केही धेरै राखिएको र आगामी दिन अझै बढाएर जाने उनले बताए। उपसभापति शर्माले पार्टीभित्र सबै पक्षलाई सन्तुलन मिलाएर सबैलाई न्यायोचित तवरले टिकट वितरण गरेको दावी गरे। उनले विभिन्न मापदण्डका आधारमा पार्टी सभापति गगन थापालाई भावी प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेको बताए। भावी प्रधानमन्त्रीको उम्मेद्वारबीच बहस भए आफ्ना उम्मेद्वारलाई जुनसुकै स्थानमा पठाउन कंग्रेस तयार रहेको उनको भनाइ छ।
सार्वजनिक प्रतिस्पर्धामा गइएको हुन्छ, त्यो बेला आन्तरिक जीवनको कुरा गौण बन्छ। नेपाली काङ्ग्रेस पार्टीभित्र कतिपय कुराहरूमा विमति थिए होलान्, विमति छन् होला, विशेष महाधिवेशन हुनुहुन्थ्यो हुनुहुन्न थियो भन्ने मतहरू आयो होला। अब हामी त्यतातिर फर्केर जाने तपाईँ हामीलाई अहिले फागुन 21 सम्म सुविधा छैन, समय छैन, त्यतातिर अल्मलिनु हामी हुँदैन।
नेपाली काङ्ग्रेस पार्टीको विशेष महाधिवेशन भयो। विशेष महाधिवेशनले नयाँ नेतृत्व लिएर आयो। विशेष महाधिवेशनबाट विविध सन्दर्भमा नेपाली काङ्ग्रेस पार्टीको अहिलेको सन्दर्भका दृष्टिकोणहरू बने। त्यस पछाडि हामी निर्वाचनमा छौँ। बस यो विषयमा अहिले हामी यति नै जानु छ। कसैलाई छलफल बहस गर्न मन लाग्यो भने पनि पहिला फागुनको 21 गते सकिएपछि अलि जाँगरिलोले 21 गते चुनाव सकिने बित्तिकै 5 बजेपछि छलफल गरे भयो। आज एक दिन विश्राम गरौँ न त थाकेका छौँ भन्ने लाग्यो भने 22 गते बिहानदेखि छलफल गरे भयो।
उपसभापति शर्माले पार्टीले बनाएको आचार संहितालाई गम्भीरतापूर्वक कार्यान्वयन गर्न निर्देशन दिए। शर्माले देश बनाउने भिजन सहितको पार्टीको घोषणापत्र छिट्टै सार्वजनिक गरिने जानकारी दिए। नेकपा माओवादीका महासचिव नेत्र विक्रम चन्द विप्लवले सबै कम्युनिस्ट पार्टीहरूका बीचमा मोर्चा र सहकार्यको लागि आफू तयार रहेको बताएका छन्। सिद्धान्त, कार्यदिशा, कार्यक्रम र उद्देश्य मिल्नेसँग एकताको लागि समेत तयार रहेको उनले उल्लेख गरेका छन्। नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले एकतामा आउन आग्रह गरेको प्रति लक्षित गर्दै उनले चुनावी मोर्चामा समेत सहकार्य गर्न तयार नहुने पार्टीले एकताको चर्चा गर्नु कम्युनिस्ट आन्दोलनमा प्रयोग गर्दा गर्दा थोत्रो भइसकेको काम नलाग्ने, जालझेलको बासी र असफल हुइया मात्र भएको जवाफ फर्काएका छन्। यस्तो क्रममा विचार मरेका, आँत सडेका, आश गुमाएका र आफ्नै इतिहासले चेपेको यति हुतिहारा मात्र पर्ने उनको भनाइ छ। अनेकौं मोर्चाका अनुभव सहित समाजवादी गन्तव्यमा अग्रसर माओवादी पार्टी नै एकता, अग्रगमन र सम्भावनाको केन्द्र भएको उनको दावी छ। निर्वाचन आयोगले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि सकेसम्म नेपालमै उत्पादित सामग्री प्रयोगको नीति लिएको छ। निर्वाचनलाई मितव्ययी, पारदर्शी बनाउन र स्थानीय सामग्रीको प्रयोग तथा प्रोत्साहनका लागि आयोगले सकेसम्म नेपालमै उत्पादित सामग्री प्रयोगको नीति लिएको हो। निर्वाचनका लागि कुल 51 सामग्री प्रयोग हुने र हाल 37 प्रकारका सामग्री विकेन्द्रीकृत रूपमा प्रदेश र जिल्लाबाट खरिद भई प्रयोग गराउने गरी प्रबन्ध गरिएको छ। केन्द्र स्तरबाट 14 प्रकारका सामग्री खरिद हुने र अधिकांश खरिदका लागि G2G अवधारणा अनुसार साल ट्रेडिङ कम्पनीलाई जिम्मेवारी दिएको छ। निर्वाचनका लागि 6 करोड 75 लाख मात्र नयाँ सामग्री खरिद गरिएको र अन्य सामग्री पुरानैलाई पुनः प्रयोगमा ल्याइएको छ। आगामी फागुन 21 गते हुने निर्वाचनका लागि उम्मेदवारीको मनोनयन पत्र दर्ता, दावी विरोध र निर्वाचन चिन्ह प्रदानको कार्यक्रम सम्पन्न भइसकेको छ। निर्वाचन आचार संहिता उल्लङ्घनका गतिविधि बढ्न थालेका छन्। मतदातालाई उक्साउने, प्रतिस्पर्धीलाई अपमान गर्ने र विभाजन फैलाउने अभिव्यक्ति र गतिविधि बढेपछि आयोगले झण्डै एक दर्जन उम्मेद्वारलाई स्पष्टीकरण सोधेको छ।
आगामी प्रतिनिधि सभा निर्वाचनको तयारीका बीच निर्वाचन आयोगले विभिन्न उम्मेद्वार तथा सम्बन्धित पक्षलाई निर्वाचन आचार संहिता 2082 विपरीत अभिव्यक्ति तथा व्यवहार गरेको उजुरीका आधारमा स्पष्टीकरण सोधेको छ। आयोगले स्पष्टीकरण मागेको उम्मेद्वारहरूमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका बालेन शाह, नेकपा एमालेका महेश बस्नेत, श्रम संस्कृति पार्टीका हर्कराज राई, जनसेवा पार्टीका निकोलस भूषाल र भक्तपुर 2बाट स्वतन्त्र उम्मेद्वार बनेकी शोभा पाठक रहेका छन्। आयोगले बालेन शाहसँग सामाजिक सञ्जालमा प्रतिद्वन्द्वी प्रतिको अपसम्मानजनक टिप्पणीलाई आधार बनाएको छ। झापा 5बाट उम्मेद्वार बनेका रासोपाका वरिष्ठ नेता समेत रहेका बालेनले आफ्नै प्रतिस्पर्धी केपी ओलीलाई आतंकवादी र हतियारा भनेर लेखेका थिए। ओलीले सार्वजनिक बहसका लागि आफू तयार रहेका भनेर फेसबुकमा लेखेको स्ट्याटसमा बालेनले ओलीमाथि गम्भीर आरोप लगाउँदै प्रतिक्रिया दिएका हुन्। एमालेका सचिव समेत रहेका महेश बस्नेतले अरू प्रतिद्वन्द्वीलाई अपसम्मानजनक शब्द प्रयोग गरेको निर्वाचन आयोगको अभियोग छ। भक्तपुर 2का उम्मेद्वार महेशले बालेनलाई छाउरा भनेको लगायतका विषयमा स्पष्टीकरण सोधेको हो। मधेसी समुदायको संस्कृति र पहिचानमाथि प्रहार, भाषिक नस्लवाद र घृणास्पद अभिव्यक्ति दिएकोले कारबाही गरी पाऊँ भनेर बस्नेत विरुद्ध उजुरी परेको थियो। हर्क साम्पाङसँग प्रचारमा बालबालिकालाई समावेश गरेको भन्दै जवाफ मागिएको छ। सुनसरी 1का उम्मेद्वार हर्कले दलको लोगो, नाम, चिन्ह र उम्मेद्वारको तस्बिर अङ्कित टी-सर्ट लगाई बालबालिकाको प्रयोग गरेर आचार संहिताको उल्लङ्घन गरेको हो या होइन भनी स्पष्टीकरण सोधिएको छ। निकोलससँग चिन्ह सम्बन्धी विवादित प्रचार गरेको आरोप छ। रूपन्देही 2 का उम्मेद्वार निकोलस विरुद्ध जेनजी आन्दोलनमा रगतमा लतपतिएको भाइरल जुत्ता अमुक व्यक्तिको रहेको र सो जुत्ता दुरुपयोग भएको भनी उजुरी परेपछि जवाफ मागिएको हो। भक्तपुर 2 की उम्मेद्वार शोभा पाठकसँग द्वेषपूर्ण घृणात्मक अभिव्यक्ति प्रयोग गरेको उजुरी आएपछि स्पष्टीकरण मागेको जनाएको छ। सामाजिक सञ्जालमा त्यस्तै निर्वाचन क्षेत्रका अर्का उम्मेद्वार तथा पार्टी विरुद्ध गाली, भ्रामक वा द्वेषपूर्ण र व्यक्तिगत मानहानि गर्ने सामग्री प्रसारण गरेको आरोप पाठकमाथि लगाइएको छ। नेकपाबाट जाजरकोटका उम्मेद्वार शक्तिबहादुर बस्नेतलाई बाजागाजा बजाउँदै आचार संहिता विपरीत गतिविधि गरेपछि स्पष्टीकरण सोधेको छ। त्यसैगरी कोशीका मुख्यमन्त्री समेत रहेका हिक्मत बहादुर कार्की, उद्योग मन्त्री इसराइल मन्सुरीलाई पनि स्पष्टीकरण सोधिएको छ। उम्मेद्वारहरू काठमाडौँ 4 का सुरेन्द्र भण्डारी, ओखलढुङ्गाका विश्वराज पोखरेल, दोलखाका जगदीश खरेल र अखिल नेपाल फुटबल संघ तथा राष्ट्रिय खेलकुद परिषदलाई पनि आयोगले स्पष्टीकरण सोधेको छ। रासोपाका समानुपातिक उम्मेद्वार खगेन्द्र सुनवारले राष्ट्रिय जनावर गाईका बारेमा गरेको टिप्पणीबारे पनि स्पष्टीकरण सोधेको छ। आचार संहितामा उल्लेख गरिए अनुसार कानून विपरीतका गतिविधि गरेको पाइएमा दण्ड सजाय गर्ने आयोगले जनाएको छ। आयोगले आचार संहिता उल्लङ्घन गर्नेलाई दुई पटकसम्म चेतावनी दिने तर अटेरी गरे कारबाही गर्ने स्पष्ट पारेको छ।
एउटा नैतिक विषयहरू छन् त्यसमा, त्यसलाई चाहिँ त्यो उल्लङ्घन भयो भने नैतिक रूपमै जिम्मेवार बनाउने विषयहरू छन् भने कतिपय कानुनी रूपमा चाहिँ जवाफदेही हुनुपर्ने विषयहरू छन्। नैतिक विषयको हकमा सम्बन्धित मतदाताले पनि, सबै मतदाताहरू सजग हुनुहुन्छ, एकदम चेतनशील हुनुहुन्छ भन्ने कुरामा आयोग विश्वास गर्छ। उहाँहरूले पनि कुन उम्मेदवारले कुन राजनीतिक दलले आचार संहिता पालना गरेर कानुन सम्मत तरिकाले काम गरिरहेछ त्यो मतदाताले पनि थाहा पाउनुहुन्छ। हामीले त्यो सम्बन्धित तथ्य पनि बाहिर ल्याउँछौँ र त्यसपछि दण्डित गर्नुपर्ने ठाउँमा मतदाताबाटै दण्डित हुने वातावरण हुन्छ त्यहाँ। र जसले चाहिँ कानुनै उल्लङ्घन गरेर कानुन बमोजिम नै दण्डित हुनुपर्ने घटनाहरू हुन्छन्, त्यहाँ कानुन बमोजिम दण्डित हुन्छ।
आचार संहिताको उल्लङ्घन पुष्टि भएमा आयोगले उल्लङ्घन भएको कार्यलाई तुरुन्त रोक्न, जरिवाना लगाउन र आवश्यक भएमा उम्मेदवारी रद्द गर्न सक्ने अधिकार राख्छ। जरिवाना प्रावधान अन्तर्गतदेखि रु 1 लाखसम्मको दण्ड तथा उम्मेदवारी रद्द जस्ता कडाभन्दा कडा उपाय लागू गर्न सकिने व्यवस्था पनि राखिएको छ। नेपालमा नियम त बनाइन्छ तर कार्यान्वयन हुँदैन। विगतका निर्वाचनहरूमा पनि आचार संहिता लागू गर्ने त भनिन्छ तर प्रभावकारी बन्दैन। निर्वाचन आयोगले पनि नियम उल्लङ्घन गर्नेलाई कारबाही गर्न सक्दैन। उम्मेद्वारहरू पनि अटेरी हुन्छन्, जसका कारण नेपालमा निर्वाचन आचार संहिता प्राय कागजमै सीमित हुने गरेको देखिन्छ।
बाक्लो हिमपातका कारण हिमाली जिल्लामा निर्वाचन प्रक्रिया अवरुद्ध भएको छ। माथिल्लो हिमाली क्षेत्रमा उम्मेद्वारले घर दैलो कार्यक्रम गर्न सकेका छैनन्। आम निर्वाचनका हुन लागेको फागुन 21 सम्म हिमपातको सम्भावना रहने भएकोले गृह मन्त्रालयले मतदान स्थललाई बेसी वा पाएक पर्ने स्थानमा सार्ने बारे गृह कार्य थालेको छ।
आगामी फागुन 21 गतेका लागि तय गरिएको प्रतिनिधि सभाको निर्वाचनले मुलुकमा राजनीतिक सरगर्मी बढाएको छ। तर नेपालको विशिष्ट भौगोलिक बनावट र मौसमी विविधताका कारण हिमाली जिल्लाहरूमा सो मितिमा निर्वाचन गराउनु निकै जटिल र चुनौतीपूर्ण देखिएको छ। निर्वाचन आयोग र गृह मन्त्रालयले यतिबेला हिमाली क्षेत्रको प्रतिकूलतालाई ध्यानमा राख्दै विभिन्न विकल्पमा गृह कार्य सुरु गरेका छन्, जसले कतै निर्वाचन सर्ने त होइन भन्ने आशंका उब्जिएको छ। फागुन महिना हिउँदको अन्त्य र वसन्तको सुरुवातको समय हो। यस समयमा उपल्लो मुस्ताङ, मनाङ, डोल्पा जस्ता क्षेत्रमा बाक्लो हिमपात हुने सम्भावना उच्च रहन्छ। हिमपात भइरहे उपल्लो हिमाली क्षेत्रमा मतदान सम्भव हुँदैन। उपल्लो मुस्ताङ र मनाङका अधिकांश बासिन्दा चिसो छल्न अहिले काठमाडौँ, पोखरा र अन्य बेसीतिर झरेका छन्। फलत यहाँ प्रचार प्रसार र घरदैलो कार्यक्रम हुन सकेको छैन। उम्मेद्वारहरूले पोखरा र काठमाडौँ बसेर मतदाता भेटिरहेको अवस्था छ। मतदाता नै गाउँमा नभएको अवस्थामा निर्वाचन गराउनु लोकतन्त्रको सहभागितामूलक मर्म विपरीत हुन सक्छ। यदि 60% भन्दा कम मत खस्यो भने त्यसले जनमतको सही प्रतिनिधित्व नगर्न सक्छ। अहिलेको अवस्थामा 40% मत समेत खस्ने अवस्था नरहेको भन्दै सांसदहरूले सरकारको ध्यानाकर्षण गराइरहेका छन्।
निर्वाचन आयोग र सरकारले निर्वाचन घोषणा गरिसकेका छ र निर्वाचन फागुन 21 गते हुँदैछ। तर हिमाली क्षेत्रमा फागुन 21 गते बेसीमा झरेका, हिमाली क्षेत्रमा ठन्डा भएर बेसीमा झरेका मान्छेहरू त्यहाँ, जनताहरू त्यहाँ जाने स्थिति छैन। अब हिमाली क्षेत्रमा रहेको भोटहरू लगभग लगभग 30 देखि 40% मात्र भोट झर्ने अनुमान गरिन्छ। त्यसकारण 60% जनताहरूको चाहिँ मतदानबाट चाहिँ वञ्चित हुने सम्भावना देखिन्छ। त्यसतर्फ चाहिँ सरकारको ध्यान आकर्षण गराउँछु।
अहिले हिमपात भइरहेको कारण हिमाली जिल्लामा निर्वाचन सामग्री ढुवानी र कर्मचारी खटाउन समेत सकस भइरहेको छ। कर्मचारी खटाउनदेखि मतदाता ओसार्न हेलिकप्टरको प्रयोग गर्नुपर्ने अवस्था आउन सक्ने भन्दै आयोगले तयारी खर्चको नाममा 7 अर्बको बजेट अनुमान गरेको छ। यसले आगामी निर्वाचनलाई आर्थिक रूपमा बोझिलो बनाउने निश्चित छ। यद्यपि सरकार र निर्वाचन आयोगले यसलाई सम्भव तुल्याउन केही व्यावहारिक कदमहरू चालेका छन्। गृह मन्त्रालयले मतदान स्थललाई बेसी वा पाएक पर्ने स्थानमा सार्ने गृह कार्य गरिरहेको छ। सुरक्षा निकायसँगको समन्वयमा मतदाता जहाँ छन् त्यहाँ वा उनीहरूलाई सहज हुने गरी मतदानको व्यवस्था मिलाउनु नै अहिलेको उत्तम विकल्प हुन सक्छ। फागुन 21मा हिमाली क्षेत्रमा निर्वाचन प्राविधिक रूपमा असम्भव नै नभए पनि महँगो र कठिन भने पक्कै हुनेछ। यदि मौसमले साथ दिए र सरकारले अस्थायी रूपमा मतदान केन्द्रहरूलाई मतदाताको उपस्थिति रहेको ठाउँमा समायोजन गर्न सकेमा निर्वाचन सफल हुन सक्छ। तर वास्तविक प्रतिनिधित्व सुनिश्चित गर्नका लागि आयोगले मौसमविदहरूको सल्लाह लिने, मतदातालाई गाउँ फर्कन प्रोत्साहन गर्ने जस्ता कार्य गर्न आवश्यक देखिन्छ। केवल प्रक्रिया पूरा गर्नका लागि मात्र निर्वाचन नगरी हिमाली जनताको मताधिकार सुरक्षित गर्नु राज्यको दायित्व हो।
आगामी निर्वाचनका लागि मत माग्न उम्मेद्वारलाई अब केवल एक महिना मात्र समय बाँकी छ। यससँगै उनीहरू मतदाताको घर दैलोमा केन्द्रित हुन थालेका छन्। उम्मेद्वार र मतदातामाथि सुरु भएको भलाकुसारीले निर्वाचनको माहौल बढाएको छ। यसै क्रममा काठमाडौँ 5 का उम्मेद्वारहरू पनि मतदाता फकाउन व्यस्त छन्।
प्रतिनिधि सभा सदस्य निर्वाचनको मतदान मिति नजिकिएसँगै उम्मेद्वारहरू मतदाताको घर दैलोमा पुग्न थालेका छन्। प्रचार प्रसारले तीव्रता पाएसँगै कतिपय निर्वाचन क्षेत्रले सिंगो देशको ध्यान खिच्न सफल भएका छन्। यसै मध्येको एक हो संघीय राजधानीको केन्द्र भागमा रहेको काठमाडौँ क्षेत्र नम्बर 5। नेपाली कांग्रेसका महामन्त्री प्रदीप पौडेल, नेकपा एमालेका पूर्व महासचिव तथा पूर्व वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र राप्रपा वरिष्ठ नेता कमल थापा आपसमा भिड्ने भएकोले पनि यो क्षेत्र चर्चामा छ। काठमाडौँ 5 ऐतिहासिक रूपमै नेपाली कांग्रेस र नेकपा एमालेको दबदबा रहेको क्षेत्र हो। 2048 सालमा जननेता मदन भण्डारीले जितेको यो क्षेत्रमा यसपटक एमाले आफ्ना वरिष्ठ नेता पोखरेललाई नै चुनावी मैदानमा उतारेको छ। 2074मा भारी मतान्तरले जितेका पोखरेल 2079मा कांग्रेसका युवा नेता प्रदीप पौडेलसँग पराजित भएका थिए। पौडेल र पोखरेल बीच पुनः हुन लागेको प्रतिस्पर्धा रोचक हुने निश्चित छ। पौडेलले अघिल्लो जितको विरासतलाई निरन्तरता दिने दाउमा छन् भने पोखरेल 2079को पराजयको बदला लिँदै एमालेको झण्डा फेरि गाड्ने कसरतमा छन्। तर यसपटक परिस्थिति विगतको जस्तो छैन। पहिलेका निर्वाचनहरूमा दलीय गठबन्धन हुने गरेकोमा यसपटक दलहरू एक्ला एक्लै मैदानमा उत्रिँदा वास्तविक शक्ति परीक्षण हुने देखिएको छ। त्यसमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले सहरी क्षेत्रमा आफ्नो स्पष्ट प्रभाव देखाइरहेको अवस्थामा कांग्रेस एमालेलाई आफ्नो विरासत कायमै राख्न कम चुनौतीपूर्ण देखिँदैन। 2079को निर्वाचनको तथ्याङ्क पल्टाउने हो भने काठमाडौँ 5मा नयाँ शक्तिहरूको उदय निकै प्रभावशाली देखिन्छ। प्रत्यक्षतर्फ कांग्रेसले जिते पनि समानुपातिक मतमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा पहिलो स्थानमा रहनुले यहाँका मतदाता परिवर्तनको पक्षमा रहेको स्पष्ट संकेत गर्छ। यसपटक रासपाले सस्मित पोखरेललाई उम्मेद्वार बनाएको छ। काठमाडौँ महानगरपालिकामा बालेन शाह मेयर हुँदा विज्ञ सल्लाहकारका रूपमा काम गरिसकेका पोखरेललाई बालेनको समेत समर्थन र क्रेज प्राप्त हुने अनुमान गरिएको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता कमल थापाको इन्ट्रीले यहाँको चुनावी अङ्कगणितलाई झनै पेचिलो बनाएको छ। मकवानपुर छोडेर काठमाडौँ छिरेका थापाले कति मत काट्छन् र कसको जित हारमा निर्णायक भूमिका खेल्छन् भन्ने कुराले कांग्रेस एमाले दुवैलाई सशङ्कित बनाएको छ। यसअघि माओवादीको प्रभाव नगण्य देखिएको यस क्षेत्रमा हालको नेकपाले कल्पना शर्मालाई उम्मेद्वार बनाएको छ। यसपटक विभिन्न दलसँग एकता गरेकोले आफ्नो मत सुधार्ने नेकपाको दावी छ। 2079 सालमा यस क्षेत्रमा कांग्रेसले जिते पनि समानुपातिक तर्फको मत सबैभन्दा धेरै रासपाले ल्याएको थियो। रासपाले 11,647 मत ल्याउँदा कांग्रेसले समानुपातिकबाट 10,043 मत ल्याएको थियो। यस्तै एमाले 9,652, राप्रपाले 7,201 मत ल्याएका थिए।
नेमकिपाले 1619 र नेकपा माओवादी केन्द्रले 1224 मत ल्याएका थिए। काठमाडौँ 5 को चुनावी मैदान यसपटक त्रिपक्षीय वा बहुपक्षीय भिडन्तमा परिणत भएको छ। एकातिर काङ्ग्रेस एमाले जस्ता पुराना दलहरू आफ्नो विरासत जोगाउन मरिहत्ते गरिरहेका छन् भने अर्कोतिर रासोपा र नयाँ अनुहारहरू त्यसलाई ढालेर नयाँ इतिहास रच्ने दाउमा छन्। फागुन 21 को परिणामले केवल एक सांसद मात्र चुन्ने छैन, बरु नेपाली मतदाताले अबको राजनीतिमा अनुभव रोज्छन् कि आवेग र परिवर्तन भन्ने प्रश्नको ठोस उत्तर दिनेछ। काठमाडौँमा 3 वर्षसम्म मेयर भएर काम गरेका बालेन शाह अहिले रासोपाको वरिष्ठ नेता छन्। रासोपाको राम्रो प्रभाव, बालेनको क्रेज र पुराना राजनीतिक दलका विरासतका बावजुद काठमाडौँ 5 को मत कता जाला, यसका लागि फागुन 21 गतेसम्म कुर्नै पर्ने देखिन्छ।
देशभर चुनावी माहौल बढ्दा भक्तपुरमा पनि स्थापित र नयाँ उम्मेद्वारहरू बीचको प्रतिस्पर्धा रोचक हुने अनुमान छ। दुई निर्वाचन क्षेत्र रहेको भक्तपुरका मतदाता भने निर्वाचनप्रति उत्साहित देखिँदैनन्। जतिचोटि भोट दिएर जसलाई जिताए पनि किसानका समस्या र बेरोजगारी उस्तै रहेको भक्तपुरवासीको गुनासो छ।
भक्तपुर निर्वाचन क्षेत्र नम्बर 1 का कृषकका समस्या वर्षौंदेखि उस्तै छन्। खेतीबालीका लागि मल अभाव, अपर्याप्त कृषि अनुदान, सिँचाइ, खानेपानी अभावको समस्याबाट गुज्रिरहेका छन्। कृषि पेसाबाटै घर व्यवहार धान्दै आएकाहरू पनि यस्तै समस्याका कारण अन्य पेसा रोज्न बाध्य छन्। बेरोजगारीकै कारण आफ्ना छोरा नाति विदेशिनु परेको भन्दै जुनै नेतालाई भोट दिएर जिताए पनि केही नहुने भएकाले आगामी चुनावमा मत नै नदिने भन्दै आक्रोश पोखिरहेका छन्।
सरले त्यही मल ल्याउने कारखाना बनाउने भन्छ, कहिले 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 बनाउँछ कहिले बनाउँछ भन्ने चाहिँ त्यस्तो। अब कारखाना बनाउनु पर्छ, मल ल्याएन बनाएर गराउँछ, सधैँ भाषण गर्छ त्यस्तो बनाउने बनाउने ल्याउने भन्छ। मल बिउ पनि टाइममा आएन, मल पनि टाइममा आएन, के गर्नु।
मलकै समस्या हो। त्यसमा चाहिँ साथसाथै चाहिँ पानीको पनि चाहिँ चाहिन्छ धान रोप्नलाई चाहिँ। अब मलमा चाहिँ सरकारले चाहिँ हाम्रो नेपालमै चाहिँ कारखाना राखेर चाहिँ व्यवस्था गरेको भए चाहिँ एकदम राम्रो हुने। अब यो सरकारले चाहिँ हेरेन, हामी चाहिँ सधैँ चाहिँ विदेशबाट चाहिँ ल्याउनु परिरहेको छ मल। अब कहिले चाहिँ आउँछ कहिले आउँदैन।
नेपाल मजदुर किसान पार्टी नेमकिपाको पकड क्षेत्र रहेको भक्तपुर निर्वाचन क्षेत्र नम्बर 1 मा पछिल्ला दुई निर्वाचनमा नेमकिपाकै प्रेम चुवाल निर्वाचित भएका थिए। 2048 साल यता नेमकिपाकै वर्चस्व रहेको यस क्षेत्रमा यसपटक 25 जना उम्मेद्वार छन्। नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव प्रेम चुवालले पुनः उम्मेदवारी दर्ता गराएका छन्। यस क्षेत्रमा नेकपा एमालेबाट सोम मिश्र र नेपाली काङ्ग्रेसबाट किरण नेउपाने चुनावी मैदानमा उत्रिएका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीबाट रुकेश रञ्जित, नेपाली कम्युनिस्ट पार्टीबाट हरिराम लवजु लगायत चुनावी प्रतिस्पर्धामा छन्। भक्तपुर नगरपालिका र चाँगु नारायण नगरपालिका पर्ने यस निर्वाचन क्षेत्रका जनताका मत पहिलेका भन्दा केही फेरिएका छन्। पुस्तौं पुस्तादेखि नेमकिपालाई मत दिएकाहरू यसपल्ट भने मिश्रित रूपमा कोही नयाँ उम्मेद्वार छनौट गर्ने बताइरहेका छन् भने कोही पुरानै समर्थनमा देखिएका छन्।
त्यो त अब हेर्दै जानुपर्छ, नयाँ मान्छेको कस्तो के छ व्यवहार हामीले त्यति साह्रो थाहा हुँदैन। अब पुरानो मान्छेको चाहिँ अब हाम्रो यहाँ भक्तपुरको लागि चाहिँ नेपाल मजदुर किसान नै ठिक छ अहिलेको लागि, यो जेनेरेसनको लागि पनि ठिकै छ। उहाँहरूको काम र व्यवहारले पनि थाहा हुन्छ नि।
बाबाहरूले घन्टी पनि बजाउने रे, यहाँ हाम्रो कराइसक्यो, घन्टी नै बजाउने रे। किन छ भने अब उसले काम गरेको सबैले सन्तोष भयो, काम गरेको राम्रो भयो, अनि त्यसैले घन्टी बजाउने हो। बाहिर पनि।
भक्तपुरका जनतालाई चुनावी माहौलले छोएकै छैन। कारण हो उही पुराना भाषण र आश्वासन, तर परिणाम शून्य भएको उनीहरू गुनासो गरिरहेका छन्। देशभर पुराना र नयाँ नेतृत्वबीचको बहस चल्दा भक्तपुरका मतदाता भने आफ्ना समस्या बुझ्नेलाई जिताउने बताइरहेका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि भक्तपुरका दुईवटा निर्वाचन क्षेत्रमध्ये क्षेत्र नम्बर 1 मा 25 जना र क्षेत्र नम्बर 2 मा 32 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्। निर्वाचन क्षेत्र नम्बर 2 मा नेकपा एमालेका केन्द्रीय सचिव महेश बस्नेत र नेपाली काङ्ग्रेसका कवीर राणाबीच मुख्य प्रतिस्पर्धा हुने आंकलन गरिएको छ।
पूर्वी तराईका किसानका लागि ऐतिहासिक मानिएको चन्द्र नहर सिंचाई प्रणालीको पुनर्स्थापना कार्य सम्पन्न भएको छ। जापान सरकारको सहयोगमा मर्मत सम्भार तथा पुनर्निर्माण गरिएको नेपालकै पहिलो चन्द्र नहर प्रणाली औपचारिक रूपमा नेपाल सरकारलाई हस्तान्तरण गरिएको हो।
पूर्वी तराई क्षेत्रका किसानका लागि ऐतिहासिक र अत्यन्तै महत्त्वपूर्ण परियोजना नेपालकै पहिलो चन्द्र नहर सिँचाइ प्रणालीको मर्मत सम्भार तथा पुनर्स्थापना कार्य पूरा भई नेपाल सरकारलाई औपचारिक रूपमा हस्तान्तरण गरिएको छ। सन् 1927मा निर्माण गरिएको यो सिँचाइ प्रणाली पूर्वी तराईका करिब 10,500 हेक्टर कृषि योग्य जमिनमा सहज सिँचाइ सेवा पुर्याउने मुख्य आधार रहँदै आएको छ। जापान सरकारको अनुदान सहयोगमा पुनर्स्थापना गरिएको चन्द्र नहर सिँचाइ प्रणाली बुधबार सप्तरीको सप्तकोशी नगरपालिका 10 बगनी मलेठमा आयोजना गरिएको पूर्वी तराई क्षेत्रको सिँचाइ प्रणाली पुनर्स्थापना आयोजना हस्तान्तरण समारोह मार्फत नेपाल सरकारलाई हस्तान्तरण गरिएको हो। कोशी पम्प चन्द्र नहर सिँचाइ व्यवस्थापन कार्यालय राजविराजको आयोजनामा सम्पन्न समारोहमा जापानका राजदूत सिन्तो एस बारुले ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयकी सचिव सरिता दवाडीलाई निर्माण सम्पन्नको कागजात हस्तान्तरण गरे। सो अवसरमा बोल्दै जापानका राजदूत सिन्तो एस बारुले नेपालको सामाजिक तथा आर्थिक विकासमा जापान सरकारको सहयोग भविष्यमा पनि निरन्तर रहने प्रतिबद्धता जनाए। उनले कृषि र सिँचाइ क्षेत्र नेपालको विकासका लागि अत्यन्तै महत्त्वपूर्ण रहेको उल्लेख गर्दै चन्द्र नहर जस्ता ऐतिहासिक आयोजनाको पुनर्स्थापनामा सहकार्य गर्न पाउनु जापानका लागि पनि गर्वको विषय भएको बताए। चन्द्र नहर सिँचाइ प्रणालीको मूल नहर 28 किलोमिटर लामो छ। लामो समयदेखि उचित मर्मत सम्भार नहुँदा नहरका विभिन्न स्थान जीर्ण हुँदै गएका थिए, जसका कारण किसानले समयमा पर्याप्त पानी नपाउने, खेती प्रभावित हुने र उत्पादन घट्ने समस्या भोग्दै आएका थिए। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयकी सचिव सरिता दवाडीले पूर्वी तराई क्षेत्रको सिँचाइ प्रणाली पुनर्स्थापना आयोजना अन्तर्गत जापान सरकारले पुर्याएको सहयोग अत्यन्तै महत्त्वपूर्ण रहेको बताइन्। उनले यस आयोजनाले पूर्वी तराई क्षेत्रमा कृषि उत्पादन वृद्धि गर्न, सिँचाइ सुविधा सुदृढ गर्न तथा किसानको आय स्तर सुधार गर्न ठूलो योगदान पुर्याउने विश्वास समेत व्यक्त गरिन्।
नेपाल जापान बीचको दीर्घकालीन विकास साझेदारी, प्राविधिक सहकार्य र आपसी विश्वासको सशक्त प्रतीक पनि हो। नेपालको करिब 60% भन्दा बढी जनसङ्ख्या प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा कृषिमा निर्भर छन् र कृषि क्षेत्रले राष्ट्रिय अर्थतन्त्रमा करिब 25% योगदान पुर्याउँदै आएको छ। विश्वसनीय, दिगो र प्रभावकारी सिँचाइ प्रणाली बिना कृषिको आधुनिकीकरण, उत्पादकत्व वृद्धि र खाद्य सुरक्षा सम्भव छैन।
जापानी सहयोग संस्था जाइकाको करिब 2 अर्ब 5 करोड 10 लाख रुपैयाँ बराबरको अनुदान सहयोगमा मूल नहरका भत्किएका 32 स्थानमा सिँचाइ संरचनाको पुनर्निर्माण सम्पन्न गरिएको हो। पुनर्निर्माण कार्य सम्पन्न भएपछि एक औपचारिक समारोहका बीच आयोजना नेपाल सरकारलाई हस्तान्तरण गरिएको जापानी राजदूत सिन्तो एस बारुले जानकारी दिए। उक्त सिँचाइ संरचना पुनर्निर्माणका लागि नेपाल सरकार र जापान सरकारबीच सन् 2022 सेप्टेम्बर 11मा अनुदान सहयोग सम्झौता भएको थियो। सम्झौता अनुसार निर्माण अवधि सन् 2026 जनवरी 31सम्म तोकिएको भए पनि जापान सरकार, निर्माण कम्पनी हाजमा आन्दो कर्पोरेसन तथा परामर्शदाता एनटिसी एनसेल कम्पनी लिमिटेडको सक्रियतामा तोकिएको समयभन्दा 3 दिन अगावै निर्माण कार्य सम्पन्न भएको हो। समग्रमा चन्द्र नहर सिँचाइ प्रणालीको पुनर्स्थापनाले पूर्वी तराईको कृषि क्षेत्रमा नयाँ सम्भावना थपेको सरोकारवालाहरूको भनाइ छ।
सप्तरी सदरमुकाम राजविराजमा मध्यराती श्रृङ्खलाबद्ध चोरी भएको छ। राजविराज नगरपालिका 8 स्थित हिमालय टोलका आधा दर्जन घर तथा पसलमा एकै रात चोरी भएको हो। चोरले स्थानीय बासिन्दा सविता माझी, घनश्याम दास तथा मधेस प्रदेश प्रहरी तालिम केन्द्र जनकपुर सम्पर्क कार्यालय राजविराजमा कार्यरत वरिष्ठ प्रहरी हवलदार परशुराम मण्डलको घरबाट लाखौं रुपैयाँ बराबरको धनमाल चोरी गरेका छन्। यस्तै मोहम्मद युनुसको साइकल मर्मत पसल, इनर शाहको मनोज पान पसल र विनोद शाहको विनोद होटलबाट समेत नगद चोरी भएको पीडितले बताएका छन्। प्रारम्भिक विवरण अनुसार सविता माझीको घरबाट करिब 3 लाख, प्रहरी हवलदार मण्डलको घरबाट झण्डै 13 लाख रुपैयाँ बराबरको धनमाल चोरी भएको छ। चुनाव नजिकिँदै गर्दा सुरक्षा व्यवस्था कडा बनाइएको दावी भइरहेकै बेला भएको यो घटनाले स्थानीयवासी त्रसित बनेका छन्। उनीहरूले प्रहरी गस्ती बढाउन र भित्री सडकमा सीसीटीभी क्यामेरा जडान गर्न माग गरेका छन्।
यो हाम्रो राजविराज 8 नम्बर वडा पटक पटक चोरी भइरहेछ। हाम्रै घरमा यो पटक तिन पटक चोर आइसक्यो हैन। तर यो वडामा केही अब न सिसी क्यामेरा लागेको छ हैन, हामीले कम्प्लेन गर्दा पनि केही वास्ता नगरेको पनि छ। त्यही भएर अब यो टोलको लागि खास अलिक विशेष ध्यान दिनु पर्यो र अलिक सुरक्षा बढाइदिनु पर्यो।
हँ तऽ चोरी अहाँके भेलै रातिमे, अहाँके आब कए बजे भेल से नहि भेल नहि देखली। रहि गेलै गप, सीसी कैमरा सब छै अहाँके, जड़ान करियौ। चेक चाक अहाँके घुरली टोली सब एकोटा नहि घुरैया।
घटनाको जानकारी पाए लगत्तै प्रहरी टोली घटनास्थल पुगेको छ। पीडित र स्थानीयसँग सोधपुछ गरी आवश्यक विवरण सङ्कलन गरिएको र चोरीमा संलग्न व्यक्तिको खोजी तीव्र बनाइएको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। स्थानीय बजारमा आज पनि सुन चाँदीको मूल्यले कीर्तिमान कायम गरेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज एक तोला छापावाला सुनको मूल्य 3,39,300 र त्यति नै चाँदीको मोल रु 7,505 कायम भएको छ। बुधबार एक तोला छापावाला सुनको मूल्य रु 3,18,800 र त्यति नै चाँदीको मोल रु 7,300 कायम भएको थियो। यसैगरी गत मंगलबार एक तोला छापावाला सुनको मूल्य रु 3,09,300 त्यति नै चाँदीको मोल रु 6,870 कायम भएको थियो। आज अन्तर्राष्ट्रिय बजारमा एक औंस सुन 5,560 र त्यति नै परिणामको सेतो धातु 120 अमेरिकी डलरमा कारोबार भइरहेको छ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। काठमाडौँको दरबारमार्ग स्थित एक क्लबमा भीषण आगलागी। काठमाडौँ महानगरबाट गएका चारवटा दमकलबाट 4 घण्टापछि आगो नियन्त्रणमा। नेपाली कंग्रेसका पूर्व सांसदहरू सर्वोच्च अदालत जाने कार्यक्रम अन्तिम समयमा आएर स्थगित। पार्टीलाई रूपान्तरण गर्न सफल भएको उपसभापति शर्माको भनाई। तराईका किसानका लागि ऐतिहासिक मानिएको चन्द्रनहर सिंचाई प्रणालीको पुनर्स्थापना सम्पन्न। पूर्वी तराईको 10,500 हेक्टर जमिनमा सिंचाई पुग्ने विश्वास। नेपाली बजारमा सुनको मूल्य हालसम्मको उच्च। एकै दिन तोलामा 20,500 रुपैयाँ वृद्धि। आज प्रति तोला 3,39,300 रुपैयाँमा कारोबार हुँदै। र राष्ट्रिय लिग फुटबलमा न्यू रोड टिम फुटबल विजयी। सङ्कटा क्लब 3-1 गोल अन्तरले पराजित। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।